परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता गर्ने, हामीलाई प्रेम गर्ने परमेश्वर, पापीहरूलाई पनि धोई पखालिकन स्वर्गमा लाने योग्यको बनाउने परमेश्वर उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जुममा, फेसबुकमा, त्यस्तै युट्युबमा जोइन हुनुहुनेहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आजको वचन परमेश्वरको वचन यहाँहरूको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तक एकदमै महत्त्वपूर्ण पुस्तक छ, जुन पुस्तक हामीले अरूलाई पनि बताउनु पर्नेछ। प्रियजनहरू, अनि आजको यूहन्नाको पुस्तकबाट हामी लिएर आउँदै गर्दाखेरि आज चाहिँ हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको एक अध्यायको एकतिसौँ भाग, एकतिसौँ अध्याय, पद, एक पद, एक अध्यायको 31 पद यहाँहरूले पल्टाउन सक्नुहुनेछ। र यूहन्नाको एक अध्यायको 31 पदमा जाँदै गर्दा आजको वचनको भाग रहेको छ 22। त्यसकारण आजको 22औं भागमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र आजको 22औं भागको 31औं पदमा यसरी भनिएको छ, यूहन्ना 1:31, म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै मैले पानीमा बप्तिस्मा दिँदै म आएँ। भन्नुको मतलब के भने यहाँनिर यूहन्नाले कुरा गरिरहेछन्, यूहन्नाले भनिराखेका छन् के मानिसहरूलाई भनिरहेका छन्, किन चाहिँ तिमी बप्तिस्मा दिन्छौ त? तिमी यहुदी, के तिमी मसाया पनि होइनौ, तिमी अगमवक्ता पनि होइनौ, तिमी एलिया पनि होइनौ भने किन चाहिँ तिमी बप्तिस्मा दिँदैछौ त भनेर जुन प्रश्न सोधिएको थियो त्यो प्रश्नको उत्तर दिने क्रममा नै छन् उनी। मानिसहरूलाई कन्फ्युज भएको छ, यो मान्छे किन आएको छ, किन बप्तिस्मा दिइरहेछ भन्ने कुराको लागि। अनि उनले प्रश्न गर्दछन् कि म आफैले उहाँलाई चिनेको थिइनँ, अथवा कसलाई? येशूलाई। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर पानीले बप्तिस्मा दिँदै आए। प्रियजनहरू, हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने मसिहलाई प्रकट गर्नु नै यूहन्नाको उद्देश्य थियो भन्ने कुराहरू हामी पाउँदछौँ। र यसको 1:31 त्यही कुराको वर्णन गरिएको छ। र बप्तिस्मा दिने यूहन्नाको मिसनको सारलाई पनि यसले के गर्छ भने के कस्तो खालको मिसन चाहिँ यूहन्नाले गर्थे त भन्ने कुराहरू पनि यसले बताएको छ। कस्तो गर्थे त भन्दाखेरि त्यहाँनिर के भने बप्तिस्मा दिने काम गर्थे। त्यो बप्तिस्मा दिनुको अर्थ के थियो, उद्देश्य के थियो? यस पदले विशेष गरेर दुईटा तत्त्वलाई हामीले भनेको कुराहरू हामी विचार गर्नुपर्दछ। एउटा चाहिँ के हो, यूहन्नाको प्रारम्भिक अज्ञानता, किनभने उसले यहाँ भनेको छ मैले उहाँलाई चिनेको थिइनँ। सुरु सुरुमा भन्नुको मतलब वास्तवमा भन्ने हो भने उसले चिनेको थिइनँ त भन्छ, तर वास्तवमा उसको आफ्नै नातेदार त हो होइन, आफ्नै नातेदार तर पनि मैले उहाँलाई चिनेको थिइनँ भन्नुको मतलब के हो त? उसको सुरुको उसले चाहिँ प्रभु येशूलाई मैले चिनेको छुइनँ भनेको आफ्नो अज्ञानता किन प्रकट गरिराखेको छ? अनि इजरायलका मानिसहरूलाई येशू प्रकट गर्ने अनि ईश्वरीय बोलावट पनि उसको छ, यूहन्नाको छ। त्यसकारण यहाँ हामी हेर्दछौँ के भने दुईटा कुरा हामी हेर्दछौँ कि यूहन्नाले येशूको बारेमा थाहा छैन भनेको किन त, किन थाहा छैन भन्यो? तर उसले गर्नुपर्ने चाहिँ काम के थियो त अर्को भनेदेखि ईश्वरीय बोलावट उसलाई थियो, त्यो चाहिँ के भने येशूलाई प्रकट गर्नु थियो। जे थाहा छैन भनिरहेछ त्यसैलाई प्रकट गर्नु परिरहेछ प्रियजनहरू। त्यसकारण आजको वचनको शीर्षक रहेको छ यूहन्नाको बप्तिस्माको उद्देश्य। उसो भए किन बप्तिस्मा दिइरहेछ त? उसले किन पश्चातापको बप्तिस्मा दिइरहेछ? कस्तो बप्तिस्मा दिइरहेछ भन्दा पश्चातापको दिइरहेछ, किन चाहिँ दिइरहेछ त? उसले चिनेकै छैन भने भन्ने कुराहरूको सन्दर्भमा हामी कुराकानी आज गर्नेछौँ। अनि आज तपाईँहरूको माझमा चारवटा पोइन्टलाई लिएर आएको छु। प्रियजन, पहिलो पोइन्ट यो रहेको छ कि हाम्रो शीर्षक के छ त भन्दाखेरि यूहन्नाले बप्तिस्मा दिने उद्देश्य। त्यसमा हामी चारवटा कुराहरूबाट हामी हेर्नेछौँ। पहिलो कुरा रहेको छ येशूको पहिचानको अज्ञानता। येशूको पहिचानको अज्ञानता, किन चाहिँ उसले पहिचान गर्न सकेन त? किन चिन्न सकेन येशूलाई? किन अज्ञानता प्रकट गर्यो उसले? प्रियजन हेर्नुहोस् है, तर पनि बप्तिस्मा दिने यूहन्नाले म आफैले उहाँलाई चिनेको थिइनँ भन्नेको कुराले के कुरालाई सङ्केत गर्छ त? के कुरा रहस्य छ त्यसमा? तर चाहिँ के भने उसको दुईजना आमाहरू, यूहन्नाको आमा र येशूको आमा दुईजना त दिदीबहिनी हुन्, त कसरी चिन्न सकेन भन्न सको त? अब त्यसले के भन्न खोजेको प्रियजन, वास्तवमा उसले चिनेकै छैन कि आफ्नै परिवारको सदस्य त रहेछ खासमा, त्यो किन चिनेन? सायद घर चाहिँ अलिक टाढा टाढा होला अथवा होला, तर पनि त आफ्नै परिवार सानी आमा ठुली आमाको छोरो जस्तो किन चिनेन त उसले? के भन्न खोजेको उसले? यहाँ येशूको नातेदार भएर पनि यहाँ चाहिँ उसले भन्न खोजेको कुरा के थियो भने परमेश्वरले जसलाई जे प्रकट गर्नुहुन्न त्यो उसले बुझ्दैन भन्न खोजेको। यसको रहस्य चाहिँ के हो त भन्दाखेरि परमेश्वरले जसको बारेमा जसलाई प्रकट गर्नुहुन्न उसले त्यो चिन्दैन। हेर्नुहोस् है, यसको रहस्य कस्तो छ भनेदेखि येशूलाई मसीहको रूपमा चिनेको थिएन, आफ्नो दाजुभाइको रूपमा चिनेको थियो, तर मसीह चाहिँ यही हो भन्ने कुराहरू चाहिँ उसले चिनेको थिएन। यसको मतलब के त भन्दाखेरि उसले चिनेको त थियो होला, तर उसले चिनेको थिएन भन्नुको सङ्केत चाहिँ कसलाई गरिरहेछ त भन्दाखेरि आज तपाईँको र मेरो बिचमा मसीह आएको छ, तर चाहिँ उसलाई मैले चिनेको थिइनँ भनेको मतलब उसले चाहिँ आफू यहुदी भएर यहुदीकै माझमा आएको मसायालाई चिनिएन, तपाईँ हामीले चिनेनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि के त भन्दाखेरि अब यसमा अर्को कुरा के पनि बताइरहेछ भनेदेखि जुन कुरा परमेश्वरले देखाउन चाहनुहुन्न त्यो कुरा हामी देख्नै सक्दैनौँ। अर्थात् जुन कुरा देखाउन चाहनु भएको छ त्यो कुरा देख्न सक्छौँ, सबैले त होइन। फेरि परमेश्वरले कसलाई देखाउन चाहनुहुन्छ उसले देख्छ। हेर्नुहोस् है, अब फेरि पनि त्यहाँनिर गहिरो कुरा छ। तपाईँले कसरी विश्वास गर्नुभयो? येशूलाई चिन्नु भएको थियो? थिएन। तपाईँ चिन्नु भएको थिएन नि। अब तपाईँले अहिले चिन्नुभयो कसरी त भन्दा परमेश्वरले तपाईँलाई तपाईँको हृदयमा येशू प्रकट गर्नुभयो। यसको मतलब जे कुरा परमेश्वरले प्रकट गर्नुहुन्न त्यो कुरा देख्न गाह्रो पर्छ। हेर्नुहोस् है, फेरि पनि हामी यहाँ हेरौँ भनेदेखि तपाईँले त यति धेरै सङ्गति गर्नुभएको छ घरमा, कतिपयको घरहरूमा सङ्गति गर्दा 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 घरका मानिसहरूलाई टर्चरै भएको हुनसक्छ। तपाईँ आज पनि त्यही येशू बनाएको छ, भोलि पनि त्यही येशू बनाएको छ, अरूले चाहिँ विश्वास गरेका छैनन्, त्यही येशू, त्यही येशू, त्यही येशू। के उनीहरूले सङ्गति देखाएको छैनन् र? तपाईँले यति धेरै प्रार्थना, यति धेरै सङ्गति गर्दा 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 सङ्गतिमा हिँड्दा हिँड्दा तपाईँको मानिसहरूलाई टर्चरै भइरहेछ भने के उनीहरूले सङ्गति देखेको छैन त? देखेको छ नि। तर उनीहरूलाई के चाहिँ देखेको छैन त उनीहरूले भने येशूलाई देखेकै छैन उनीहरूले। तपाईँ सङ्गति गर्नुहुन्छ तर पनि येशूलाई उनीहरूले देखेकै छैन। यसको मतलब सङ्गतिमा आउँदैमा येशूलाई देख्ने होइन रहेछ। हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि हामी अज्ञानतामा हुन्छौँ जबसम्म परमेश्वरले हामीलाई त्यो प्रकटै गर्नुहुन्न। त्यसमा हाम्रो चाहिँ कनेक्सन कहाँ आउनु पर्दछ त भन्दा प्रभु मलाई देखाउनुहोस्, देखाउनुहोस् तब त म देख्न सक्छु। परमेश्वरले यहाँ प्रकट नगरेसम्म प्रियजनहरू, यानि यूहन्नाले त्यही कुरा भन्दैछ, जे कुरो तपाईँहरूलाई प्रकटै गरेको छैन त्यो कुरो तपाईँ चिन्नुहुन्न। जस्तो मैले मसायाको रूपमा मेरो भाइ मेरो दाजुलाई कसरी म चिनेकै छैन मैले भनिसकेपछि अब चाहिँ हेर्नेवाला छु भनेको जस्तो। प्रियजनहरू, यसले ठुलो एउटा सिद्धान्त बोकेको छ कि अज्ञानता। आज धेरै मानिसहरू अज्ञानतामा छन्। प्रभु येशूको बारेमा सुनेर पनि चिन्दै चिन्दैनन् उनीहरूले, देखेर पनि उनीहरूले हेरेर पनि देख्नै सक्दैनन्, किनभने परमेश्वरले उनीहरूलाई प्रकट गरेकै छैन। आज त्यसै कारण हाम्रो प्रार्थना के हुनुपर्छ भने यसले विश्वास गरोस् भनेर होइन, प्रभु यसलाई पनि तपाईँले मलाई जस्तै तपाईँ प्रकट गरिदिनुहोस्, उसको हृदयमा छ्याङ्गै देख्न सकोस्, प्रभु को रहेछ भनेर उसले देख्न सकोस्, उसले चिन्न सकोस्। उसले नचिनेसम्म उसले विश्वास गर्नेवाला छैन, उसले नदेखेसम्म विश्वास गर्नेवाला छैन, थोमसले जस्तो। त्यसकारण हाम्रो प्रार्थना के हुनुपर्छ भने प्रभु तपाईँ प्रकट हुनुहोस् ममा, प्रभु तपाईँ प्रकट हुनुहोस् मेरो मानिसहरूकोमा, मेरो नेपाली दाजुभाइहरूकोमा, मेरो आफ्नो छोराकोमा, मेरो आफ्नो श्रीमानसँग, मेरो आफ्नो श्रीमतीसँग तपाईँ प्रकट हुनुहोस्। कतिपय मानिसहरू चर्चमा जान्छन्, येशूलाई चिनेको हुँदैन। कतिपय मानिसले वचन प्रचार गर्छन्, येशूलाई खास भन्दा उनीहरूले देखेकै हुँदैन। उनीहरू त अन्दाजको भरमा, प्रियजन, त्यो अन्दाजको भरमा, पढेको भरमा, पढेर डिग्री गरिसकेका हुन्छ बाइबलमा, तर येशूलाई उनीहरूले देखेकै हुँदैन, चिनेकै हुँदैन, फिलै गरेको हुँदैन, टचिङै हुँदैन, भक्कै हुँदैन। तर उनीहरूले भन्न त भन्छन्, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, नियम कानुन पढाएको जस्तो पढाउँछन्। तर कति मण्डलीमा जानुहुन्छ भनेदेखि त्यहाँ नियम कानुन पढाएको जस्तो, कलेजमा लेक्चर दिएको जस्तो दिन्छन्, तर वचन प्रचार गर्ने मानिसलाई नै परमेश्वरको टचिङै छैन। उसले यस्तो यस्तो परमेश्वरलाई मैले यसरी देखेँ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो मैले अनुभव गरेँ भन्नै सक्दैन, भन्नै सक्दैन।
तर उनीहरूले लेक्चर दिए जस्तो लेक्चर चाहिँ दिन्छन्, ज्ञान चाहिँ बढाउनलाई कोसिस गर्छन्, तर स्पिरिटमा बढ्दैन। किनभने प्रचार गर्ने मानिसहरूमा पनि परमेश्वरको टचिङै छैन, किनभने उसले त्यो सम्मको मौका पाएकै छैन। त्यसै कारणले प्रियजनहरू, तपाईँसँगको सम्बन्ध जब परमेश्वरको वचन प्रचार गर्नुहुन्छ भने लेक्चर टाइपको त सबैले दिन सक्छ, लेक्चरिङ, तर चाहिँ के हो भने स्पिरिटमा रहेर परमेश्वर आफ्नै टेस्टिमनीद्वारा, आफ्नै गवाईद्वारा, म यस्तो हुँदा परमेश्वरले यसो गर्नुभयो, म परमेश्वरसँग यस्तो सम्बन्ध, यसरी चाहिँ मलाई टचिङ भयो, यस्तो भयो, मैले यसरी अनुभव गरेको छु, परमेश्वरको इन्काउन्टर मैले पाएको छु, मैले यो यो कारणले गर्दा मैले के भनेदेखि अनुभव गरेको छु, मेरो हृदयमा आएर बस्नुभएको छ भनेर भन्न सक्ने अनुभव हामीमा हुनुहुन्छ तब मात्रै जब हामीमा परमेश्वर प्रकट हुनुहुन्छ। त्यसका तबसम्म हामीले प्रभु येशूको बारेमा बोल्न त सक्छौँ, सिकाउन त सक्छौँ, तर भित्र हृदयमा हामीले देखेको हुँदैन। प्रियजनहरू, त्यसकारण हामीले परमेश्वरको पुरा अनुभव गर्न, पुरा त के केही मात्र पनि अनुभव गर्न सकेका हुँदैन, टिचिङ मात्रै दिन सक्छौँ। त्यस कारणले हामीले के विचार गर्नुपर्छ भने परमेश्वरसँग भन्नुपर्छ, प्रभु मलाई प्रकट गरिदिनुहोस्, मेरो हृदयमा तपाईँ प्रकट हुनुहोस्, नत्र त म टिचर जस्तो मात्रै हुन्छु, बाइबलको के भन्छ स्कुलको टिचर जस्तो मात्रै हुन्छु। आज हामी विश्वास गर्नेहरूले पनि त्यही भन्नुपर्छ, प्रभु म त चर्चमा जाने र आउने मात्रै गरिरहेको छु, किन गरिरहेको छु, खै म देख्दिनँ त, केही कराएको सुन्छु, वचन प्रचार गरेको सुन्छु, वचन प्रचार गरेको अनुसारको पनि केही भएको छैन, खै प्रभु। प्रियजनहरू, हामी नेपालमा आएपछि विदेशमा फेरि हामी सेवाकाई गर्न जाँदाखेरि हामीसँग एक पैसा पनि थिएन। तर मैले के भने, हामीले के भन्यो प्रार्थना भने, प्रभु मत्तीको 28:19 र 20, जसले चेला बनाउँछ म त्यसको साथमा जहाँ पनि हुन्छु भनेर भन्नुभएको छ। ल अब हेर्छु यो जीवित हो कि होइन यो वचन, अब हामी तपाईँको नाममा हामी हिँड्यौँ भनेर हिँड्दाखेरि परमेश्वरले हामीलाई के गर्नुभयो? दुःख कष्ट दिनुभयो त? दिनुभएन नि। परमेश्वरले त्यो चाहिँ के भन्दै वचन जीवित रहेछ भन्ने कुराहरू हामीलाई अनुभव दिलाउनु भएन त? दिलाउनु भयो नि। प्रियजनहरू, त्यस कारणले परमेश्वर वचनबाट बोल्नुहुन्छ, प्रकाश दिनुहुन्छ। त्यसकारण यहाँ पहिचान के भन्छ, येशूको पहिचानको अनभिज्ञता उसले गरिरहेछ। इजरायलीहरूले आफ्नै बिचमा मसाया आएर पनि चिनेको छैन। अब चिन्नुपर्छ, हामीले पनि चिन्नुपर्छ भन्ने कुराहरू यहाँ चाहिँ आएको छ प्रियजनहरू। त्यसैले दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, उसो भएदेखि बप्तिस्मा सेवाकाई के को लागि गरिरहेछ त? यूहन्नाले बप्तिस्माको सेवाकाई के को लागि गरिरहेछ त? बप्तिस्माको सेवाकाईको सन्दर्भमा दोस्रो पोइन्टमा छ, पानीले बप्तिस्मा दिने यूहन्नाको सेवाकाई के थियो त भन्दा एउटा तयारी थियो। तयारी के को तयारी थियो त? बाटो बनाएको जस्तै हो। उहाँको बप्तिस्मा चाहिँ प्रतीकात्मक अथवा सांकेतिक रूपमा थियो। के सांकेतिक त भन्दाखेरि अब चाहिँ मसाया आउँदै हुनुहुन्छ, राजा आउँदै हुनुहुन्छ। राजा आउँदा त रातो कार्पेट ओछ्याउनु पर्छ कि पर्दैन? रातो कार्पेट राजा आउँदा ओछ्याउनु पर्छ भने त्यो रातो कार्पेट भनेको मान्छेहरूले ओछ्याउने हो नि त। त्यो मानिसहरूले राजा आउँदाखेरि रातो कार्पेट त ओछ्याउँछन्, तर उसको चाहिँ हृदयमा अथवा उसको चाहिँ धारे हात लगाउँदै ओछ्याउँछन् भनेदेखि त्यसको काम केही लाग्यो? राजा त आउँदैछ, मरिजाओस्, कति दुःख पाइयो भनेर धारे हात लाउँदै कार्पेट ओछ्यायो भने काम लाग्यो? त्यो कार्पेटको केही अर्थ रह्यो? केही अर्थ रहेन। त्योभन्दा त बरु त्यो राजाले थाहा पाएको भन्दा त त्यसरी धारे हात लगाएर रातो कार्पेट ओछ्याएर मलमलमा मलाई हिँडाउनु भन्दा त बरु ढिँडो रोटी खुवाएर नै अगालोमा प्रेमका साथ बोलाएको, स्वागत गरेको राम्रो हुन्थ्यो नि भनेर सोच्छ कि सोच्दैन? त्यस कारणले गर्दा राजालाई स्वागत गर्ने सम्पत्तिले होइन, राजालाई स्वागत गर्ने मनले हो। मनले जोसुकै पनि मान्छेलाई तपाईँको घरमा हामी आउँदाखेरि तपाईँ के धनाढ्य भएर स्वागत गर्नुहुन्छ र? धन थुप्रो थुप्रै सुन चाँदी छ भनेर स्वागत गर्नुहुन्छ देखाउनलाई होइन नि। तपाईँको प्रेमको हृदयले स्वागत गर्नुहुन्छ। हामी पनि प्रेमको हृदयले स्वागत गर्छौँ। त्यस्तै हाम्रो परमेश्वरलाई पनि हामी स्वागत गर्दा त प्रेमको हृदयले स्वागत गर्नुपर्छ। यूहन्नाले भनिराखेको छ अब राजा आउँदै हुनुहुन्छ, हामी तयार हुनुपर्छ, प्रेमको हृदयले हामी सफा हुनुपर्छ। के सफा हुनुपर्छ त? हाम्रो हृदय सफा हुनुपर्छ, धारे हात लाउने हृदय हुनु हुँदैन। त्यसको लागि के हुनुपर्छ त भन्दा फोहोरी हृदय हुनु हुँदैन। त्यसको लागि के हुनुपर्छ त भन्दा सफा हुनुपर्छ। त्यो सफा भनेको के हो त? पश्चाताप हो। त्यस कारणले प्रियजनहरू, यहाँ यूहन्नाले के गर्दैछ त भन्दा किन गर्दैछ त बप्तिस्मा भन्दा बप्तिस्मा गर्दैछ किन? बाटो तयार गर्न। बाटो चाहिँ कसरी तयार गर्ने? पश्चाताप गरेर। पश्चाताप गर्दा के हुन्छ? आफ्नो अगाडि भएका जति पनि पापका कुराहरू छ, आफू फोहोरी भएको कुराहरू छ, ती सबै हटेर जान्छ पश्चाताप। अनि प्रभु येशू मसीहको रूपमा आउनको लागि हो, त्यसरी बाटो तयार हुन्छ प्रियजनहरू। त्यसै कारणले बप्तिस्माको यो कार्य पश्चाताप र प्रत्याशा, प्रत्याशाको भौतिक र सार्वजनिक अभिव्यक्तिको रूपमा उसले गरिरहेछ। भनेको मतलब के हो त भन्दा यो बप्तिस्मा, यूहन्नाको बप्तिस्माले गर्दाखेरि म पश्चाताप र उहाँ प्रभु येशू आउने कुराको आशा गरिराखेको छ भौतिक रूपमा। जब जब यूहन्नाले भनिरहेछ आऊ पश्चातापको लागि पश्चातापको बप्तिस्मा ल्याऊ, बप्तिस्मा लिइसकेपछि तिमीहरू अब बप्तिस्मा लिएको ठाउँतिर जाऊ भनेको मतलब त्यता मान्छे बप्तिस्मा लिएको मान्छे बसेतिर जाऊ, अनि तिमीहरू चाहिँ राजा आउँदै हुनुहुन्छ, तिमीहरू स्वागत गर्नको लागि अब योग्यका भयो, अरू त फोहोरी नै छन्, तिमीहरू छिटो बप्तिस्मा लिएर आऊ, राजा आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न जानु परेन, नुहाइधुवाइ गर्नु परेन, सेन्ट दल्नु परेन भनेको जस्तै हो। हो त्यो पश्चातापको बप्तिस्मा भनेको। त्यसैले यूहन्नाले के गरिरहेछ भने म चिन्न त चिनेको थिइनँ, तर चाहिँ के भनेदेखि अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसैले मत्तीको 3:11 के भन्छ भने म तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउने एकजना शक्तिशाली हुनुहुन्छ जसको जुत्ता पनि बोक्न म योग्यको छैन, उहाँले तिमीहरूलाई आगो र पानीले आगो र आत्माले बप्तिस्मा दिनुहुनेछ। मर्कुस 1:8 पनि भनेको छु यो कुरा, म तिमीलाई पानीले बप्तिस्मा दिन्छु, तर आउँदै हुनुहुन्छ एकजना आउँदै हुनुहुन्छ जसले के गर्नुहुनेछ, पवित्र आत्माले र पानी, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आउँदै हुनुहुन्छ एकजना, प्रियजन, आउँदै हुनुहुन्छ एकजना। एकजनाको कुरा हिजो बेलुका हामीले भनिसकेको छौँ। के हो त एकजना? त्यो एकजना मानिस आउँदै हुनुहुन्छ भने चाहिँ त्यही एकजना मानिस हो संसारमा, अर्को कोही अर्को दोस्रो छैन। त्यो शब्द ग्रिकमा त्यो शब्द प्रयोग गरेको एनेर भन्ने हिजो हामीले प्रयोग गरेका थियौँ। एनेर, एनेर भनेको त्यसको मतलब, त्यसै कारण त्यो हिजोको जुन प्रकारको एनेर भन्ने शब्दलाई नै मैले फोकस गरेर तपाईँहरूको माझमा वचन प्रस्तुत गरेको थिएँ, ताकि तपाईँहरूले आज यो मैले भन्दै गर्दाखेरि त्यो व्यक्ति बुझ्नु भएको होस्। एकजना मानिस आउँदै हुनुहुन्छ जसले पवित्र आत्मा आगोले बप्तिस्मा दिन्छ। त्यो एकजना मानिस त्यो एनेर हो, त्यो अर्को मानिस संसारमा कोही पनि छैन, हुनेवाला पनि छैन, त्यो एकजना मानिस हो भनेको। भनेको मतलब जसको सिंहासन कहिल्यै पनि कहिले पनि डग्ने छैन, त्यस्तो किसिमको राजा आउँदै हुनुहुन्छ। त्यसको लागि हामी तयारी हुनुपर्दछ। त्यसकारण के रहेछ त बप्तिस्माको सेवाकाईको उद्देश्य के रहेछ प्रियजनहरू? परमेश्वर आउनको लागि तयारी, परमेश्वर आउनको लागि तयारी। कुन बप्तिस्मा? यूहन्नाको बप्तिस्मा। प्रियजनहरू, तर हामीले लिएको बप्तिस्मा फरक छ। हामीले लिएको बप्तिस्मा चाहिँ के हो त भन्दाखेरि आउनको लागि तयारी होइन, उहाँमा पस्नको लागि तयारी। हाम्रो चाहिँ पस्नको लागि, अब हामी पस्यौँ बप्तिस्माद्वारा, विश्वासमा पस्यौँ हामी, विश्वासमा पस्यौँ, अर्थात् हामीले बप्तिस्मा लिइसक्ने बित्तिकै प्रभु येशू हामीभित्र पस्नुभयो, अर्थात् हामीसँगको रिलेसनसिप एकदमै प्रगाढ भयो। त्यहाँ त के भने पश्चाताप हुन, हामी पनि पश्चाताप गर्छौँ, पश्चातापको बप्तिस्मा त होइन, हाम्रो पिता पुत्र पवित्र आत्माको बप्तिस्मा हो। तर पिता पुत्र आत्माको पिता पुत्र पवित्र आत्माको बप्तिस्मा भनेपछि हामी दुईजना अथवा परमेश्वर र मानिसको बिचमा सम्बन्ध हो। तर पश्चातापको बप्तिस्मा भनेपछि सम्बन्ध बनाउनको लागि बाटो बनाएको। प्रियजन, त्यति कुरा हामीले फरक बुझ्नु पर्दछ। त्यसकारण त्यही कुराहरू मानिसहरूलाई अब बप्तिस्मा दिएर, पश्चातापको बप्तिस्मा दिएपछि येशूलाई स्वागत गर्ने योग्यको हुनुहुन्छ, अनि प्रभु येशू उनीहरूको माझमा बस्नुहुनेछ। अनि उहाँहरूलाई माझमा बस्नुहुनेछ भन्नुको मतलब बप्तिस्मा दिनुहुनेछ केले? पवित्र आत्मा र आगोले। उनीहरूलाई के गर्नुहुनेछ? डराउनुहुनेछ, पोल्नुहुनेछ, झन् के गर्नुहुनेछ? एकदम चाहिँ परिपक्व बनाउनुहुनेछ, चम्किलो बनाउनुहुनेछ, अनि तिनीहरूको साथमा बस्नुहुनेछ भन्ने अर्थ हो। त्यसकारण प्रियजनहरू, यूहन्नाको बप्तिस्मा एकदम महत्त्वपूर्ण छ भनेर त्यहाँनिर उसले के भने येशूको बाटो तयार गर्ने कुरालाई लिएको छ प्रियजनहरू। तेस्रो पोइन्टमा के भन्छ भने ईश्वरीय उद्देश्य। यूहन्नाको बप्तिस्मा दिने उद्देश्य ईश्वरीय छ प्रियजनहरू। यहाँ भनिएको छ, म पानीले बप्तिस्मा दिन आएको कारण उहाँ इजरायलमा प्रकट हुन सकुन् भन्ने वाक्यांशले यूहन्नाले यूहन्नाको चाहिँ ईश्वरीय प्रकटतालाई जोड दिएको छ। किन त उसले बप्तिस्मा दिँदैछ भने ताकि इजरायलमा मसाया प्रकट हुन्। अब उसले भन्दैछ यही बप्तिस्माद्वारा प्रकट हुँदैछ, यही बप्तिस्माद्वारा आउँदैछ भनेर उसले भन्दैछ। त्यस कारणले गर्दा यसलाई ईश्वरीय उद्देश्य भनिन्छ प्रियजनहरू। उनको महत्त्वपूर्ण सेवा चाहिँ के छ भनेदेखि आफ्नो मानिसको उद्देश्य अनुसार छैन, परमेश्वरको उद्देश्य अनुसार छ। मानिसहरूलाई येशूलाई चिनाउने वरिपरि केन्द्रित भएको छ। यूहन्ना एउटा अग्रदूत थिए जसले चाहिँ बाटो तयार गर्दथे, जसले सार्वजनिक सेवाको लागि मार्ग प्रशस्त गर्दथे, मानिसहरूलाई मसीहको लागि ग्रहण गर्न तयार छन् भनी सुनिश्चित गर्दथे। उनी एउटा आवाज थिए, जस्तो यशैया 40:3 मैले पटक पटक भनेको छु, एकजनाको आवाज थिए उहाँ।
उजाड स्थानमा हेर्ने कि के त भन्दा उजाड स्थान भनेको के हो? मानिसहरूको जड जड भरेको हृदयमा कराउने मानिस, परमप्रभुको लागि बाटो तयार गर भनेर भन्ने मानिस, तिम्रो उजाड स्थानमा अब दुध र मह बग्नेवाला छ, तयारी हौ भनेर भन्ने मानिस, उजाड स्थानमा हाम्रो परमेश्वरका लागि सोझो बाटो बनाऊ, तिम्रो हृदय कडा छ, त्यसकारण त्यो हृदयमा अब परमेश्वर तिम्रो राजा, संसारकै राजा, हाम्रा परमप्रभु, हाम्रा मुक्तिदाताको सवारी हुनेवाला छ, तिम्रो हृदय तयार गर। मलाकी 3:1 पनि भन्दछ, म मेरो दूत पठाउने छु भनेर भनिएको छ, होइन? म मेरो दूत पठाउने छु जसले मेरो अगाडि बाटो तयार गर्नेछ भनेको मतलब के हो त? मलाकीमा को बोल्दै थियो? येशू बोल्दै हुनुहुन्थ्यो? एक तरहले भन्दा येशू होइन, त्यहाँ चाहिँ परमेश्वर पिता बोल्दै हुनुहुन्थ्यो। फेरि पनि भन्दछु तपाईँलाई, त्यहाँ परमेश्वर पिता होइन, येशू नै बोल्दै हुनुहुन्थ्यो। किनभने येशू र परमेश्वर पिता त एउटै चिज त हो। मलाकी भनेको पुरानो नियम हो, पुरानो नियममा येशू त देखिएको थिएन, परमेश्वर बोल्नुहुन्छ त देखिएको थियो। परमेश्वर बोल्नुहुन्छ भन्दै गर्दाखेरि को बोलेको त भन्दा येशू बोलेको हो, किनभने येशू त परमेश्वरको वचन हो, अनि परमेश्वरको वचनै परमेश्वर हो र त्यही वचन त येशू हुनुभयो। त्यसकारण जहाँ जहाँ परमेश्वर पिता बोल्नुहुन्छ त्यहाँ येशू हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले मलाकी 3:1 भन्नुभयो म मेरो दूत पठाउने छु भनेपछि कसले भन्नुभएको छ? येशूले होइन रहेछ त। त्यसले गर्दा मेरो अगाडि अगाडि तयार गर्नेछ, बाटो तयार गर्नेछ भने राजा हिँड्दाखेरि एडिसी हुन्छ नि, अगाडि अगाडि बाटो तयार गर्ने, काहीँ केही अप्ठ्यारो छ कि केही छ कि कसैले रुकावट गर्दैछ कि, दायाँ बायाँ कुकुर समेत पनि आउन दिँदैनन्, त्यस्तो सबै बाटो क्लियर गर्दै हिँड्ने हुन्छ। त्यस्तै किसिमले बाटो क्लियर गर्ने चाहिँ को हो त भन्दा मेरो एकजना दूत म पठाउनेछु, एकजना दूत अथवा मेरो दूत, म दूतहरू पठाउनेछु भनेको छैन यहाँ, म मेरो दूतहरू पठाउँछु भनेको छैन प्रियजनहरू। मलाकी 3:1 हेर्नुहोस्, म मेरो दूतहरू पठाउँछु भनेको भएदेखि अगमवक्ताहरू अथवा कोही न कोही अरू अरू पनि हुन्थ्यो होला, तर सिङ्गल छ यहाँ, सिङ्गल व्यक्ति, त्यो यूहन्ना नै हो। स्पेसल उसले के पाएको छ त भन्दा भिजन पाएको छ, मिसन पाएको छ। त्यस्तै आज तपाईँलाई मलाई पनि विशेष प्रकारको मिसन परमेश्वरले सिङ्गल सिङ्गललाई दिनुभएको छ, परमेश्वरको बाटो तयार गर्नलाई। परमेश्वरको के भन्छ भनेदेखि परमेश्वरको बाटो तयार गर्नु भनेको परमेश्वरको राज्य स्थापना गर्न, वृद्धि गर्नलाई। आज तपाईँ हरेकलाई हरेक प्रकारको विभिन्न प्रकारको तपाईँको आफ्नै प्रकारको परमेश्वरले जिम्मेवारी दिनुभएको छ र भन्नुभएको छ मेरो दूत यो कामको लागि मैले छुट्याएको छु यहाँ। त्यस्तै आज तपाईँ हामी पनि परमेश्वरको दूतको रूपमा हामी काम गर्नु पर्दछ। त्यसको के को लागि त? परमेश्वरको राज्य विस्तारकै लागि। त्यसपछि अचानक चाहिँ के भनेदेखि अचानक चाहिँ त्यहाँ चाहिँ के भन्छ आवाज आउँछ भनेको छ मलाकी 3:1 सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ परमप्रभु आफ्नो मन्दिरमा आउनुहुनेछ, करारका दूत जसलाई तिमीहरू चाहन्छौ आउनेछन्, सर्वशक्तिमान भन्नुहुन्छ। यसको मतलब को आउनुहुनेछ? परमप्रभु आउनुहुनेछ। कसले भन्दैछ? सर्वशक्तिमान परमप्रभुले भन्दै हुनुहुन्छ। कसरी आउँदै हुनुहुन्छ? पछि पछि आउनुहुनेछ। कसको पछि पछि? दूतको पछि पछि। दूतले के गर्नेछ? बाटो तयार गर्नेछ। त्यही तयार गरेको बाटो भएर म आउनुहुनेछ राजा। त्यो बाटो चाहिँ कसरी तयार गर्दछ? त्यो दूतले मानिसहरूलाई पश्चातापको बप्तिस्मा दिएर तयार गर्नेछ। त्यसकारण यो यूहन्नाले गरेको जुन बप्तिस्मा छ त्यो बप्तिस्मा स्वर्गबाट नै तय भएको, योजना भएको बप्तिस्मा हो। त्यसकारण प्रियजनहरू, आज हामीले पनि कतिपय बप्तिस्मा दिन्छौँ भनेदेखि त्यो बप्तिस्माको अर्थ पनि त्यही हो प्रियजनहरू, कि के उद्देश्य हो? यो स्वर्गीय उद्देश्य हो। स्वर्गीय उद्देश्य हो भने हामीले च्यालेन्ज गर्नुपर्छ मानिसहरूलाई, प्रभुलाई चिनेकोले मात्रै बप्तिस्मा ल्याऊ, अरूले नल्याऊ, हुँदैन। आज हामीले बप्तिस्मा जति धेरैलाई बप्तिस्मा दिन सक्यो त्यति हाम्रो चाहिँ स्वर्गको बाटो खुल्यो भनेर हामीले कतिपयले सोचेको होला। त्यो गलत सोचाइ हो। त्यसले त के गर्छ भने जसले परमेश्वरमा अब समर्पित भएको छैन उसलाई बप्तिस्मा दिएर मण्डलीभित्र ल्याउनुको मतलब त्यो हुन सक्छ, सधैँ नहुन सक्छ, तर हुन सक्छ। त्यो चाहिँ संसारको परिपाटी ल्याउन सक्छ उसले, अर्थात् समर्पित भएको हुँदैन, बुझेको हुँदैन, बप्तिस्मा लिए भन्छ, के लिए के लिए थाहै हुँदैन, अनि त्यसको आत्मिक हुन सक्दैन। त्यसकारण पहिला नै पक्का विश्वास गरिसकेको मान्छेलाई मात्रै बप्तिस्मा दिनु राम्रो हुन्छ, ताकि उसले जुन ठाउँमा गएर पनि आफ्नो विश्वासको घोषणा गर्न सकोस्। यस्तो मानिसहरूलाई बप्तिस्मा नदिनु जसले चाहिँ जय मसीह भन्न नसक्नेहरू, जसले चाहिँ विश्वासलाई घोषणा नगर्न नसक्नेहरू। किनभने बप्तिस्मा भनेको प्रियजनहरू नुहाउने धुवाउने कुरा होइन, घोषणाको कुरा हो, घोषणाको सङ्केत हो। बप्तिस्मा तपाईँ प्रभु येशूलाई ग्रहण गर्न कुनामा बसेर पनि ग्रहण गर्न सक्नुहुन्छ। त्यो चाहिँ बप्तिस्मा घोषणा होइन, त्यो चाहिँ के हो त भन्दा स्वीकारोक्ति हो। तर चाहिँ तपाईँ जब बप्तिस्मा लिनुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो समाज, आफ्नो साथीभाइ, अनि आफ्नो त्यहाँबाट मण्डली सारा दुनियाँ पब्लिक रूपमा, सार्वजनिक रूपमा हात उठाएर आजदेखि उसो मैले यो निर्णय गरेँ कि म पिता पुत्र पवित्र आत्मा भएको त्रिएक परमेश्वरलाई विश्वास गर्छु, कुनै पनि हालतमा फर्किने छैन, कुनै पनि सुरतमा फर्किने छैन भनेर त म घोषणा गरेको अवस्था हो त्यो। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि यही कुरा हामीले बुझ्नु पर्दछ कि बप्तिस्मा लिनु भनेको मन, वचन, कर्म, आत्माले तयार भएपछि मात्रै लिने हो, दिने हो। त्यस्तै गरी पनि। त्यसकारण प्रियजनहरू, यहाँनिर तेस्रो पोइन्टमा के भनिरहेछ त, यूहन्नाको उद्देश्य के रहेछ त भन्दा उसको ईश्वरीय उद्देश्य रहेछ प्रियजनहरू। त्यसकारण यूहन्नाको बप्तिस्मा दिने उद्देश्यमा ईश्वरीय छ भने हामीहरूको पनि उद्देश्य त्यही ईश्वरीय हुनुपर्छ। त्यसै चौथो पोइन्टमा भन्छ इजरायललाई प्रकाश। इजरायललाई प्रकाश भनेको के हो त? यूहन्नाको सेवाको अन्तिम लक्ष्य भनेको के हो त भन्दा इजरायलमा येशूलाई प्रकट गर्नु थियो। केलाई प्रकट गर्नु थियो? येशूलाई प्रकट गर्नु थियो। कहाँ? इजरायलमा। यसको मतलब के हो त? येशूलाई बप्तिस्मा दिएर पवित्र आत्मा उहाँमाथि ओर्लिएको देखेको थियो। यूहन्ना 1:32-33 हामी अर्को एपिसोडमा हामी हेर्नेछौँ। यूहन्नाले सार्वजनिक रूपमा येशूलाई परमेश्वरको चुनिएको जनको रूपमा घोषणा गर्न सक्षम भए, किनभने यूहन्ना 1:34 उसले देखेको छ। देख्नुभन्दा अगाडि नै भनेको छ, यो प्रकाश चाहिँ उसले के गरेको छ, मानिसहरू सबैले देखे। के देखे? जब जब यूहन्नाले बप्तिस्माको कार्यक्रम सञ्चालन गर्दै थियो, यूहन्नाले बप्तिस्माको कार्यक्रम सञ्चालन गर्दै गर्दा मानिसहरूले बप्तिस्मा लिँदै गर्दा, पश्चातापको बप्तिस्मा लिँदै गर्दा, मानिसहरू त्यस ठाउँमा थुप्रै जम्मा हुँदै गर्दा, मानिसहरू भनेको इजरायली मानिसहरू त्यस ठाउँमा थुप्रै जम्मा हुँदै गर्दा अचानकमा ठ्याक्कै समय मिलाएर प्रभु येशू ठ्याक्क आउनुभयो। फेरि पनि त्यो के भनेदेखि मानिसहरूले बप्तिस्मा लिइराखेको लाइनमा प्रभु येशू पनि आउनुभयो, लाइनमा आउनुभयो, लाइन बसेर आउनुभयो। त्यसपछि उहाँले बप्तिस्मा लिनुभयो, अरूहरूले बप्तिस्मा लिएको जस्तै। अनि त्यसपछि आएर मानिसहरूले त चिनेका थिएनन् वो को मान्छे भनेर। मान्छेले त आफ्नो छिमेकी चिनेका थिए होला, नासरतको येशू चिनेका थिए होला, तर यो चाहिँ कस्तो पावरको मान्छे रहेछ, यो एनेर हो कि होइन भनेर मान्छेले चिनेका थिएनन्। जब त्यहाँ बप्तिस्मा लिने क्रममा, पश्चातापको बप्तिस्मा लिँदै गर्ने क्रममा यूहन्नाबाट पनि प्रभु येशूले बप्तिस्मा लिनु भइसकेपछि सबैको आँखा खुल्यो। कसरी आँखा खुल्यो? त्यहाँ आवाज आयो, स्वर्गबाट आवाज आयो, त्यहाँ पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा ओर्लिनुभयो। प्रियजनहरू, यो सबै किसिमको जुन प्रकारको आश्चर्य कर्म मानिसहरूले आफ्नो आँखा अगाडि देख्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशू प्रकटित हुनुभएको होइन र? कसमा प्रकटित हुनुभयो त प्रभु येशू? हिजो अस्ति त को थियो त? सिकर्मी थियो, खाट बनाइरहेको थियो होला, कुर्सी बनाइरहेको थियो होला। आज त यस्तो किसिमको चाहिँ अरूहरूले पनि बप्तिस्मा लिएको ठाउँमा पश्चातापको बप्तिस्मा त्यो मानिस पनि आयो, आएर बप्तिस्मा लिने बित्तिकै त्यहाँ के भने स्वर्गबाट आवाज आयो, हो तिमीहरूलाई थाहा छ यिनी मेरा पुत्र हुन्, यिनी मेरा पुत्र हुन्, यिनको नै के भनेदेखि तिमीहरूले कुरा सुन्नु, म खुसी हुनेछु भनेर त्यस्तो किसिमको आवाज आएर प्रकट भयो। प्रभु येशू त्यो दिन चाहिँ प्रकटीकरण हुनुभयो प्रभु येशू मसीहको रूपमा, प्रभु येशू परमेश्वरको पुत्रको रूपमा। त्यस कारणले गर्दा के हो त भन्दा यो जुन प्रकारको यूहन्नाको बप्तिस्मा छ त्यो बप्तिस्माले प्रकटीकरण गरेको छ। के त भन्दा प्रभु येशू को हुनुहुन्छ भनेर पहिचान गरेको छ, प्रकट गरेको छ। त्यसपछि अधिकार, प्रभु येशू मसाया हो भनिसकेपछि, परमेश्वरको पुत्र हो भनेर मानिसहरूले सुनिसकेपछि र पवित्र आत्मा पनि आउनु भइसकेपछि, पिता पुत्र पवित्र आत्मा एकै ठाउँमा मानिसहरूले यसरी देखिसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा उहाँ चाहिँ के हुनुभयो त भन्दा स्थापित हुनुभयो प्रियजनहरू। हो, मानिसको अगाडि देखा पर्नुभयो त्यसरी। अनि त्यसको बप्तिस्मा सकियो। अब त्यसपछि प्रियजनहरू, त्यसपछि यूहन्नाले बप्तिस्मा लिए त सायद त्यसपछि सकियो, किनभने प्रकटीकरण पनि भयो नि त। अब सबैले देखे, राजा आउनुभयो, अब राजा आएपछि अब सबै राजातिर लागे अब प्रियजनहरू। अनि यसको चाहिँ के छ त भन्दाखेरि यसो प्रकटीकरणको कुराहरू सन्दर्भमा हेर्ने हो भने इस्राएलमा प्रकट गर्न आउनुभएको, प्रकटित हुन आउनुभएको अथवा यो बप्तिस्माको कारणले गर्दा प्रभु येशू प्रकटित हुनुभयो, प्रकट भयो। त्यस्तै आज प्रियजनहरू हाम्रो बप्तिस्मामा पनि हामीले प्रभु येशू प्रकट हुनुपर्छ। हामीले बप्तिस्मा त्यसै नुहाएको लागि लिएको होइन, नबुझेर लिएको होइन। तपाईँले चर्चमा सिकाउनुहोस्, यी कुराहरू सिकाउनुहोस्। प्रभु बप्तिस्मा लिनु भनेको के हो त भन्दाखेरि प्रभु येशूलाई बोकेर हिँड्ने हो, प्रभु येशूको वचन बोकेर हिँड्ने हो, प्रभु येशूको विश्वासलाई बोकेर हिँड्ने हो। प्रभु येशू मेरो जीवनबाट चाहिँ प्रकटित हुने हो मानिसहरूको बिचमा। कसको बिचमा? इजरायलीहरूको बिचमा। इजरायली भनेको को? यहाँ इजरायली भनेको कसलाई हामीले भन्दछौँ त भन्दा एन्थ्रोपोसलाई। एन्थ्रोपोस भनेको मानव जाति। मानव जातिको बिचमा एनेर आउनुभएको छ। एन्थ्रोपोसको बिचमा एनेर आउनुभएको छ। एन्थ्रोपोस भनेको चाहे इजरायली होस् चाहे चाहिँ अन्य जाति होस्, सबै एन्थ्रोपोस। एन्थ्रोपोसको बिचमा इजरायली, त्यहाँ किन इजरायली भनिएको त भन्दा त्यहाँ त्यो बेलाको सन्दर्भले गर्दा इजरायली भनिएको। त्यस कारणले प्रियजनहरू उहाँ आउनुभएको छ। ऐतिहासिक र सांस्कृतिक महत्त्व यसको छ प्रियजनहरू। जस्तो यूहन्ना बप्तिस्मा दिने यूहन्ना भविष्य सूचक व्यक्तित्वको रूपमा यूहन्नाको भूमिका पुरानो नियममा भविष्यवाणी गरिएको एकजना व्यक्ति एनेर नयाँ नियममा यानि कि मानिसहरूको बीचमा, इजरायलीको बीचमा पश्चाताप र बप्तिस्माको उनको सन्देश यहुदी मानिसहरूलाई परिचित गराउँदै परमेश्वरले आउनुभएको, शुद्धिकरणको लागि आउनुभएको कुराको महत्त्व उनीहरूले बुझे। किन त भन्दाखेरि उनीहरूले के गर्दै थिए त भन्दा बप्तिस्मा शुद्धिकरणको लागि एउटा धार्मिक कार्य थियो। त्यसैले बप्तिस्मा चाहिँ के भने यूहन्नाले गरेको बप्तिस्मा शुद्धिकरण थियो। त्यो शुद्धिकरण चाहिँ के भने प्रभु येशूलाई स्वागत गर्नको लागि थियो। त्यसकारण त्यहाँको संस्कृति र ऐतिहासिक अवस्थाले पनि यही कुरा बताउँथ्यो कि हामीले शुद्धिकरण हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि बप्तिस्मा लिनुपर्छ। अर्थात् कुनै ठुलो मान्छे पाहुना आउँदै गर्नुहुन्छ भने त्यो पाहुना आउनुभन्दा अगाडि राम्रोसँगले नुहाइ धुवाइ गर्नुपर्छ, अनि घर पनि सफा गर्नुपर्छ, होइन र? हो, त्यस्तै गरिकन यो बप्तिस्मा, पश्चातापको बप्तिस्मा भने आफ्नो घर हृदय सफा गरेर तयार हुनुपर्छ भन्ने ऐतिहासिक बुझाइ मानिसहरूको थियो, सांस्कृतिक बुझाइ मानिसहरूको थियो। त्यस कारणले गर्दाखेरि यो किसिमले इजरायलीहरूको बीचमा प्रभु येशूको प्रकटीकरण हुने कुरालाई सांस्कृतिक र ऐतिहासिक कुराले पनि पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ। त्यहाँको मानिसहरूलाई त्यो थियो कि ल बप्तिस्मा भनेको मतलब नुहाउने हो, सफा हुने हो, को आउँदैछ। त्यसकारण यसको धार्मिक पनि महत्त्व छ प्रियजन। धार्मिक महत्त्व के छ त भन्दाखेरि मानिसहरू चाहिँ के भने यहुदीहरूको शासन गर्दा गर्दा यहुदीहरूको शासनको अन्तर्गतमा रहँदा रहँदा वाक्क भइसकेका थिए। उनीहरूले मसाया खोजिरहेका थिए, अपेक्षा गरिरहेका थिए, धार्मिक एकजना राजा आउनुहुनेछ, धार्मिक आउनुहुनेछ। यी यहुदी के भन्छ यी रोमीहरू त धार्मिक छैन नि त, बदमास छन्। त्यसकारण हामीलाई अब धार्मिक राजा चाहिन्छ भनेर धार्मिक राजा चाहिँ को त? मसाया हो, मसाया। त्यसकारण मसाया आउनुहुन्छ भनेर उनीहरूले जुन प्रकारको अपेक्षा आशा गरेका थिए धार्मिक सन्दर्भलाई कुरा गर्दाखेरि हो त्यही मसाया आउँदै हुनुहुन्छ भनेर चाहिँ के भनेदेखि यूहन्नाले यो बप्तिस्माद्वारा भनिरहेको छ उसको सेवाकाईद्वारा। त्यसकारण प्रियजनहरू हामीले पनि सेवाकाई गर्दाखेरि आज हामीले के भन्नुपर्छ त भन्दाखेरि त्यो राजा आउँदै हुनुहुन्छ, राजा सबको राजा, सबको मालिक। यो बप्तिस्मा लिनुको मतलब के हो भने त्यो राजालाई हामीले स्वीकार गर्नु, राजालाई स्वागत गर्नु, राजासँग बसेर खान पाउने योग्यको हुनु हो राजा। अनि त्यसपछि हामीसँग आउनुहुनेछ, हाम्रो बिचमा बस्नुहुनेछ। बप्तिस्मै बप्तिस्मा नलिएको मानिसहरूको बिचमा राजा आउनुहुने छैन, किनभने उनीहरूको हृदयमा पश्चाताप भएकै छैन, उनीहरूको हृदयमा घोषणा भएको छैन, उनीहरूको हृदयमा परमेश्वरलाई बोलावटै भएको छैन भने कसरी राजा आउनुहुन्छ? तपाईँको घरमा बोलाउनु भएको छैन भने कोही आउँछ पाहुना? आउँदैन। बाटो हिँड्ने मान्छे पो बास बस्न आउँछ त। बोलाउनु भएको छैन भने आउँछ र? आउँदैन नि। बोलाएपछि मात्रै आउँछ। त्यही पनि सानो सानो मान्छे त नबोलाइ आउँदैन। ठुलो मान्छे राजा नबोलाइ आउँछ, बोलाउँदा पनि आउँदैन, बोलाउँदा पनि आउँदैन। अब तपाईँ के हुनुपर्छ? बोलाउने योग्यको हुनुपर्छ नि त। बोलाउने योग्यको हुनको लागि त्योसँग राम्रोसँग सम्बन्ध स्थापना छ भन्ने कुरो राजाले बुझ्नु पर्यो नि त। यो मान्छे शुद्ध छ, यो मान्छेको हृदय राम्रो छ, यसले मलाई षड्यन्त्रको लागि बोलाएको होइन भन्ने हुनु पर्यो नि त। त्यसकारण जब हामी प्रभु येशूलाई ग्रहण गर्छौँ नि, त्यो मान्छे उच्च स्तरमा हुन्छ, प्रभु परमेश्वरको सन्तान भइसकेको हुन्छ। सन्तानले बोलाउँदा सन्तान आउँदैन। अनि प्रभु येशू जस्तो राजकुमारले बोलाउँदा उसको बुवा राजकुमार बुवा राजा होइन, राजकुमारले बुवा हजुर आज हाम्रोमा भान्सा गरियोस् न भन्यो भनेदेखि हुन्छ भन्दैन, हुन्छ भन्छ नि। हो, त्यस्तै गरी हामी जब प्रभु येशूलाई ग्रहण गर्छौँ, जब प्रभु येशूलाई बप्तिस्मा लिन्छौँ, जब प्रभु येशूलाई विश्वास गर्छौँ, हामी उहाँको सन्तान भइसकेका हुन्छौँ भने आफ्नो सन्तानमा नगएर कहाँ जानुहुन्छ त परमेश्वर? त्यसकारण तपाईँमा यदि परमेश्वर आउनुभएको छैन भने तपाईँ साँच्चै नै उहाँको सन्तान त हुन बाँकी नै त छैन। तपाईँले यसको मतलब ग्रहण त गरेको छ तर देखावटी त होइन, बप्तिस्मा त लिनुभएको छ तर देखावटी त होइन, चर्च त जानुभएको छ तर देखावटी मात्रै त होइन, हाँगो त रुखमा टाँसिएको छ तर सुकेको त होइन। आज हामीले विचार गर्नुपर्छ प्रियजनहरू।
त्यसकारण हामीले पनि बप्तिस्मा दिनको लागि आजको हाम्रो जिम्मेवारी के हो त? आजको हाम्रो जिम्मेवारीमा तयारी हुनुपर्छ। हामी प्रकाश, आज हामीले प्रभु येशूको प्रकाश मानिसहरूलाई बुझाउनु पर्दछ। तयारीको अवस्थामा तपाईँ हामी छौँ कि छैनौँ? तयारी र प्रकाश के हो? त्यो तयारी र प्रकाश भनेको समकालीनमा हामी मानिसहरू जो चर्चका मानिसहरू छौँ, आजका विश्वासीहरू छौँ, हामीहरूको लागि पनि मसीह प्रकट गर्ने यूहन्नाको उद्देश्यले येशूलाई ग्रहण गर्ने हाम्रो हृदय तयार हुनु पर्दछ। हामीले पनि प्रभु येशूलाई ग्रहण गर्नको लागि, पाउनको लागि हाम्रो हृदय तयार हुनुपर्छ। त्यसैले आफ्नो पापदेखि के गर्नुपर्छ त भन्दाखेरि पापलाई स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पापलाई स्वीकार भनेको के हो त भन्दा म पापी छु भनेको। पश्चाताप भनेको के हो त? अब मैले पाप गरिराखेकै छु, अबदेखि गर्दिनँ भनेको। प्रियजनहरू, पाप स्वीकार गरेर मात्रै पुग्दैन, पश्चाताप पनि गर्नुपर्छ। जब हामी बप्तिस्मा लिनुभन्दा पहिला नै पाप स्वीकार गर्दैनौँ भने बप्तिस्माको के अर्थ? जब हामी बप्तिस्मा लिनुभन्दा अगाडि नै हामी पश्चाताप गर्दैनौँ भने पाप स्वीकार गरेको के अर्थ? त्यसकारण यदि हामी पाप स्वीकार गर्छौँ र पाप स्वीकार गर्छौँ अनि पश्चाताप लिन्छौँ, पश्चाताप गर्छौँ अनि त्यसपछि बप्तिस्मा लिन्छौँ भने परमेश्वर त्यहाँ आउनुहुन्छ। त्यसकारण प्रियजनहरू, तपाईँले यो फिल गर्नुहोस् कि परमेश्वर शक्तिशाली जीवित हुनुहुन्छ। त्यसैले परमेश्वरमा प्राप्त गर्नको लागि हामी तयारी हुनुपर्छ। तयारीको लागि के त? आफूले आफूलाई म पापी छु भनेर स्वीकार गर्नु पर्यो। तपाईँहरू कतिजनाले पापी छु भनेर स्वीकारै गर्नुभएको छैन। स्वीकार मुखले गर्छौँ तर हृदयले गरेको छैन। तर हामी पाप स्वीकार गर्छौँ तर स्वीकार गरेको अर्को पनि गर्नुपर्छ स्टेप। स्वीकार गरेर मात्रै हुँदैन, पश्चाताप गर्नुपर्छ। पश्चाताप भनेको त्यो गरेको जो स्वीकार गरेको पापहरू छ त्यसलाई स्टप गर्नुपर्छ, बन्द गर्नुपर्छ त्यसलाई प्रयोग गर्नलाई। तपाईँ स्टप गर्नुभएको छ, पश्चाताप चाहिँ हामी धेरैचोटि गर्छौँ तर चाहिँ के गर्छ भनेदेखि फेरि हामी त्यही दोहोऱ्याउँछौँ भने त्यो पश्चाताप हुँदैन। एकचोटि नो भनिसकेपछि त्यो दोहोऱ्याउन मिल्दैन। तपाईँलाई होला 30वटा पापहरू होला नि, तपाईँले एउटा पाप गर्नुभयो अनि त्यसपछि घुँडा टेकेर पश्चाताप गर्नुभयो, प्रभु अबदेखि म यो गर्दिनँ भनेर भोलि फेरि गर्नुभयो भने त्यसलाई के भनिँदैन? पश्चाताप भनिँदैन। त्यसलाई त परमेश्वरको निन्दा भनिन्छ अनि आशिष आउँदैन। तर तपाईँले एकचोटि म गर्दिनँ भनिसकेपछि तपाईँले गर्नुहुन्न, किनभने मैले पश्चाताप गरिसकेको छु भनेपछि तपाईँ यस्तै किसिमले हामी जानुपर्छ। पश्चातापको जिम्मेवारी हाम्रो हो, तपाईँको हो। पश्चाताप तपाईँले गर्ने हो, तपाईँको पाप स्वीकार तपाईँले गर्ने हो, तपाईँको पश्चाताप तपाईँले गर्ने हो, तपाईँसँगै तपाईँको परमेश्वरको सम्बन्ध नजिकको बनाउने पनि तपाईँले हो। कसैले भन्दैन। यो वचनले त तपाईँलाई सूचना मात्रै दिन्छ, निर्देशन मात्रै दिन्छ। अनि यसले हामीलाई पश्चाताप र तयारी र येशूको पहिचान र मिसनको गहिरो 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 प्रकारले लाग्नलाई आह्वान पनि गर्दछ। आज यदि तपाईँले प्रभु येशू साँच्चै नै तपाईँले पश्चाताप गरी आफूले आफूलाई तयार गर्नुहुन्छ भने तपाईँले यो कुरा भन्नु नै छैन कि सङ्गतिमा जानलाई मेरो समय छैन, सुसमाचार जान मेरो समय छैन, चर्चमा जान मेरो समय छैन, परमेश्वर आराधना गर्ने मेरो समय छैन, म समय छैन, समय छैन, के गरौँ त, म बालबच्चा हेर्नु परेन, घर हेर्नु परेन, खेतीबारी हेर्नु परेन, खालि चर्चमा गएर मात्रै हुन्छ भनेर भन्नुको मतलब के हो त भन्दा एउटा कमन क्रिस्चियनको भनाइ हो। कमन क्रिस्चियन भनेको के हो त भन्दाखेरि साधारण क्रिस्चियन, धर्म परिवर्तन के को लागि धर्म परिवर्तन गरेको क्रिस्चियनले त्यस्तो भन्छ। तर वास्तवमा जसको हृदयमा परमेश्वरको प्रकाश छ, जसले आफू चाहिँ के भने पापी भएको स्वीकार गर्छ र पश्चाताप गर्दछ र परमेश्वरको उपस्थितिको महत्त्वलाई उसले देखेको छ आफ्नो हृदयमा भने उसले कदापि पनि त्यो भन्ने छैन, कदापि पनि भन्ने छैन। त्यसकारण आजको हाम्रो जिम्मेवारी के छ त भन्दाखेरि तयारी गर्नुपर्नेछ, आफै तयारी गर्नुपर्नेछ, आफै पाप स्वीकार गर्नुपर्नेछ, आफै चाहिँ पश्चाताप गर्नुपर्नेछ, आफै चाहिँ के भने परमेश्वरको महत्त्व, परमेश्वरको प्रकटीकरण, परमेश्वरको प्रकाश मेरो हृदयमा आओस् भनेर त्यसको लागि लालायित हुनुपर्नेछ। गीतमा त भन्दछ तर आफ्नो हृदयमा भनेको छैन, हृदयले त्यो पाएको छैन। तर गीत गाएर मात्रै के गर्नु, तर हृदयमा परमेश्वरको उपस्थितिको अनुभवै छैन भने त्यसको लागि हामीले प्रकटीकरणको लागि परमेश्वरमा आग्रह गर्नुपर्दछ, अनुनय विनय गर्नुपर्दछ। त्यति मात्रै होइन, आजका हामीहरूले के गर्नुपर्छ, अर्को पनि जिम्मेवारी छ, साक्षी र गवाही दिनुपर्नेछ। जसरी यूहन्नाले प्रियजनहरू भनेका छन् इजरायलीहरूको सामु, ऊ म होइन भनेर भनिरहेछन्, किनभने इजरायलीहरूले सोधिरहेका थिए, के सोधिरहेका थिए, तपाईँ नै हो कि क्या हो हामीले खोजिराखेको मसाया, तपाईँ नै हो कि क्या हो एलिया अगमवक्ता, तपाईँ नै हो कि क्या हो अगमवक्ताहरूको प्रतिनिधि, तपाईँ नै हो कि क्या हो त्यो एकदम सर्वशक्तिमान मान्छे भन्दाखेरि म होइन, उता उता भनेर देखाइरहेछ। प्रियजनहरू, त्यसै गरी हामीले पनि तपाईँ नै हो, तपाईँलाई म आदर गर्छु भन्दा म होइन, परमेश्वरलाई आदर, पास्टरको लागि ताली होइन, परमेश्वरको लागि ताली। प्रियजनहरू, आज पास्टर भनेको त तपाईँ हामी जस्तै मानिस हो, तर परमेश्वर चाहिँ जो हुनुहुन्छ प्रकट हुनुहुन्छ। परमेश्वर प्रकट हुनुपर्छ। उहाँ प्रकट हुनुपर्छ भएपछि मात्रै तपाईँ साक्षी र गवाही दिन सक्नुहुन्छ। प्रियजनहरू, यदि तपाईँले देख्नु नै भएको छैन भने के साक्षी दिनुहुन्छ? वचन भनेर मात्रै हुँदैन, वचन भनेर मात्रै हुँदैन, तर तपाईँले र मैले देखेको हुनुपर्छ। देखेको चिजलाई मैले देखेँ, ऊ मैले देखेँ भनेर तपाईँ भन्न सक्नुहुन्छ भने मात्रै त्यसको साक्षी र गवाही चाहिँ के हुन्छ, पावरफुल हुन्छ। यदि होइन भनेदेखि त्यो पावरफुल हुँदैन साक्षी र गवाही। त्यसकारण आज हामीले पहिलो कुरा चाहिँ हाम्रो हृदयमा परमेश्वरको शक्तिको प्रकटीकरणको लागि हामीले अनुनय विनय गर्नु पर्दछ। जब हामी त्यो देख्छौँ परमेश्वरको शक्ति, परमेश्वरको काम जब हामी देख्छौँ, तब हामी मानिसलाई भन्न सक्छौँ, तब हामी मानिसलाई भन्न सक्छौँ कि ए मैले यस्तो देखेको छु, यो भएको छ, यो भोगेको छु भनेर। अनि हाम्रो विश्वासलाई बाँच्न, सुसमाचार बाँड्न, अनि अरूलाई येशू ख्रीष्टलाई बचाउन, अनि त्यसपछि हामी सक्षम हुन्छौँ अनि हामी लाग्छौँ प्रियजनहरू। नत्र भने क्रिस्चियन हुँदैमा मानिसले सुसमाचार सुनाउन, परमेश्वरको साक्षी र गवाही दिनलाई सक्दैन। त्यसकारण प्रियजन, तपाईँ एउटा कुरा माग्नुहोस् आज कि प्रभु तपाईँ ममा प्रकटीकरण हुनुहोस्, ममा प्रकाश दिनुहोस्, मेरो हृदयमा तपाईँ देखिनुहोस्, ताकि म हेर्न सकौँ, ताकि म अरूहरूलाई त्यो कुरा बताउन सकौँ अनि म पनि ढुक्क परेर विश्वास गर्न सकौँ। त्यसैले आज हामीले मसिहलाई प्रकट गर्नुपर्दछ। आफ्नो हृदयमा पहिला मसिहको प्रकट भएपछि न तपाईँले आफ्नो मुखबाट अरूलाई प्रकट गर्न सक्नुहुन्छ। यूहन्नाको उद्देश्य यहीँ त्यही थियो कि शीर्षक यो हामीले जुन हेऱ्यौँ यूहन्नाको उद्देश्यको सन्दर्भमा येशूको बाटो तयार गर्ने कुराहरू थियो। उहाँलाई संसारमा प्रकट गर्ने अग्रदूतको रूपमा यूहन्नाको बप्तिस्मा दिने अभियानको उद्देश्य थियो प्रियजनहरू। त्यसकारण आज हामीले पनि जसरी यूहन्नाको बप्तिस्मा दिने उद्देश्य थियो, के के उद्देश्य थियो त भन्दाखेरि उसको उद्देश्य थियो येशूको पहिचान गर्ने। येशू जसले जानेको छैन, चिनेको छैन, आफू समेतले चिनेको छैन येशू, किनभने त्यो दिनदेखि त्यो दिनसम्म प्रकटीकरणै भएको थिएन। एकजना येशू नासरतका येशूको मात्रै एउटा साधारण मान्छेको रूपमा मात्रै, साधारण त होइन तर अलि यो फरकै मान्छे रहेछ। अनि उसको परिवारले त उसको दिमाग ठिक छैन भनेको थियो नि त, पागल भनेको होइन त्यो। कहिले के बोल्छ कहिले के बोल्छ भनेको होइन, कहिले के बोल्छ कहिले के बोल्छ भनेको यसले बोलेको कुरा म बुझ्दिनँ, यो प्यार प्यार कराई मात्रै रहन्छ, बुझ्दिनँ, मेरो दिमागले भेटेन, तर उसले सत्य कुरा भनिरहेको थियो। प्रियजनहरू, कतिपय पटक म यहाँ वचन बोल्दाखेरि तपाईँले बुझ्नुहुन्न, दिमागमा हुँदैन भने तपाईँले विचार गर्नुहुन्छ यो पागल कराइरहेछ, यो दिमाग ठिक छैन यसको, किन? किनभने मैले यसले बोलेको बुझेकै छैन। यसको मतलब के? प्रभु येशूमा पनि त्यस्तै थियो। प्रभु येशूले बोलेको कुरामा परिवारको सदस्यहरूले बुझ्दैन थिए, के बोलेको के बोलेको के भनेको के गरेको, यो त म चाहिँ येशू, म चाहिँ के भन्ने हुँ भनेर भन्छ, के भनेको यो नचाहिने कुरा, बुझ्दिनँ यसले भनेको कुरा, पागल जस्तो। तपाईँको माझमा कोही मान्छे आएर चाहिँ भनौँ म चाहिँ ईश्वर हुँ भनेर आयो भने तपाईँ के भन्नुहुन्छ? दाबी गऱ्यो भने तपाईँ के भन्छ? यो जस्तो पागल रहेछ, यो मान्छे पागल रहेछ भन्नुहुन्छ। किन पागल रहेछ भनेको? किनभने उसले भनेको कुरा तपाईँको दिमागले पचाउन सकेन, बुझ्न सकेन, मान्न सकेन, त्यस कारणले पागल भयो। त्यस्तै गरिकन येशूलाई पनि मानिसहरूले पागल भनेका थिए, आफ्नै परिवारका सदस्यले। आज तपाईँलाई पनि येशूलाई विश्वास गर्ने मानिसहरूलाई कतिपय गाली गर्छन् मानिसहरूले, किनभने उनीहरूको दिमागमा त्यो बुझ्न सक्दैन, त्यो प्रकटीकरण भएको छैन। अनि भन्छन् त पागल रहेछ। हामीलाई पनि भन्छन् यो त आफ्नो सबै घर सम्पत्ति सबै छोडेर यो त एउटै काममा हिँडिरहेको छ, त पागल भइसकेको छ यो मान्छे, ठिक छैन भन्छन् मान्छेहरूले। प्रियजनहरू, त्यो पागल परमेश्वरको लागि पागल हुनु चाहिँ सबभन्दा राम्रो कुरा हो नि प्रियजनहरू। फेरि परमेश्वरको खातिर पागल, परमेश्वरको नाम लिनको लागि पागल हुने एकदम राम्रो कुरा हो। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के सिक्दैछौँ त भन्दा येशूको पहिचान मानिसहरूको माझमा दिनको लागि हामीले बप्तिस्मा दिने हो। यो कुरा हामी स्पष्ट हुनुपर्छ। बप्तिस्मा लिने पनि त्यही हो। बप्तिस्मा किनभने दोस्रो पोइन्टले भन्दैछ, बप्तिस्मा किनभने एउटा वास्तवमा बप्तिस्मा भनेको एउटा ठुलो कार्य हो, पश्चाताप गर्ने हो, शुद्ध गर्ने हो। र बप्तिस्मा भनेको एउटा साधारण काम होइन, एउटा ईश्वरीय उद्देश्य भनेर तेस्रो पोइन्टले बताउँदछ। किनभने चौथो पोइन्टले भन्छ बप्तिस्माद्वारा नै येशूलाई प्रकट गर्न सकिन्छ। बप्तिस्माद्वारा नै येशूको प्रकटीकरण हुन्छ। त्यसकारण आज हामीले प्रियजनहरू बप्तिस्माको अर्थ बुझेर, बप्तिस्माको अर्थ बुझाएर अनि परमेश्वरको प्रकटीकरणको लागि आज हामीले काम गर्नुपर्दछ। परमेश्वरमा पक्का गरिकन विश्वास गर्छ भनेदेखि तपाईँमा चेला बनाउन पनि सजिलो हुन्छ। त्यस्ता परमेश्वर जसको हृदयमा प्रकट भएको छ उसले एनी how सबै कुरो छोडेर भए पनि, टाइम मिलाएर भए पनि सङ्गति आउँछ।
प्रार्थनामा बस्छ। तर जसको हृदयमा प्रकटै भएको छैन भनेदेखि उसले अह गर्दैन। म त चर्च जानुपर्छ, ड्रम बजाउनु म जानेको छ, म गइनँ भने ड्रम कसले बजाइदिन्छ र? बिचरा चर्च, बिचरा चर्च, म गइनँ भने त ड्रम बजाइदिने मान्छे हुँदैन, म गइनँ भने त गीत गाउने मान्छे हुँदैन, म गइनँ भने त गिटार बजाइदिने मान्छे हुँदैन, बिचरा चर्च एक्लो हुन्छ, म जानुपर्छ। चर्चलाई बिचरा भन्ने हो? चर्च त परमेश्वरको बडी हो। ड्रम नबाजेर के हुन्छ? हृदयमा बज्छ ड्रम, हृदयमा बज्छ गिटार, किनभने उसमा पूर्ण भइसकेको छ विश्वासको कारणले। त्यसकारण आज हामी विश्वासीहरू खोज्नुपर्छ प्रियजनहरू। जसरी परमेश्वरले भन्नुभएको छ आत्मा र सत्यतामा आराधना गर्ने विश्वासी म खोज्दैछु, हामी चाहिँ त्यस्तै हुनुपर्छ। हुन्छ, आउनुहोस् हामी पनि आज परमेश्वरमा त्यही प्रकारले मानिसहरूलाई प्रभु येशू प्रकट गर्न सक्ने योग्यको हामीलाई बनाउनु भएको होस् र हाम्रो हृदयमा प्रभु येशू प्रकट हुनुभएको होस्, बारम्बार प्रकट हुनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ भलो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। आज धेरै मानिसहरूले धर्म मात्रै परिवर्तन गरेका छन् प्रभु। हामी कोहलपुरमा सुन्दै थियौँ प्रभु, चङ्गाईको नाममा पैसा धमाधम उठाएका छन् प्रभु। ये सबै किसिमको देखावटी कामहरू भइरहेका छन् र तिनै देखावटीहरूको कामले गर्दा, तिनै देखावटीहरूको ले हामीहरूलाई पनि बेइज्जत गरिरहेछन् प्रभु। तर परमेश्वर पिता, तपाईँ परमेश्वरको वचनले त्यो भन्दैन। मानिसहरूलाई चङ्गाई गर्छु भनेर पैसा उठाउने, मानिसहरूलाई दुःख दिने, धोका दिने, पैसा लिएर भाग्ने, चङ्गाई गर्छु भनेर ग्यारेन्टी गर्ने, यस्तो किसिमको अधिकार तपाईँ परमेश्वरले हामीलाई दिएको छैन। हामीलाई त प्रभु तपाईँ परमेश्वरले विश्वासका साथ प्रार्थना गर्दा चङ्गाई गर्ने नगर्ने मेरो हातमा छ, म गर्छु भन्नुभएको छ। कसलाई चङ्गाई हुन्छ कसलाई हुँदैन थाहा छैन। आज धेरै मानिसहरू प्रभु नाम मात्रका क्रिस्चियन धर्म परिवर्तन गरेर परमेश्वर पिता चर्चमा सांसारिक परिपाटीहरू स्थापना गरिसकेका छन्। प्रभु आत्मिकताको वृद्धि हुन सकोस्, मानिसहरूको हृदयमा प्रकट हुनुहोस् प्रभु तपाईँ परमेश्वर। आज जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, युट्युब, फेसबुक, जुम, जतिजनाले सुन्दै हुनुहुन्छ, सुन्नुहुनेछ निरन्तर रूपमा, उहाँहरूको हृदयमा तपाईँ प्रकटीकरण हुनुहोस्, प्रकट हुनुहोस्, उनीहरूलाई देखाउनुहोस्, देखिनुहोस्, उनीहरूको हृदयको आँखा खोलिदिनुहोस् ताकि उनीहरूले पक्का गरिकन तपाईँलाई देख्न सकुन्। धर्मभन्दा पनि तपाईँ माथि, पैसा रुपियाँ पैसाभन्दा तपाईँ माथि, त्यस्तै गरिकन सबै कुरा शान आन सबै कुराभन्दा पनि तपाईँ माथि हुनुहुन्छ भन्ने कुरा त परमेश्वरले देखाउनुहोस् परमेश्वर पिता, ताकि मानिसहरूले तपाईँको महत्त्व बुझ्न सकुन्, बप्तिस्माको महत्त्व बुझ्न सकुन्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको छिमेकी परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार र त्यस्तै गरी बिरामी र बिरामीका परिवार, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.